नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ लीलामणि पोखरेल। उहाँ नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी समिति सदस्य हुनुहुन्छ। उहाँसँग आज म मूलत सीमासँग सम्बन्धित विषयलाई केन्द्रमा राखेर कुराकानी गर्नेछु। गत शनिबार भारतले एउटा नक्सा सार्वजनिक गर्यो। यस अनुरूप कालापानी जो नेपालको क्षेत्र हो त्यो भारतीय भूभागमा रहेको त्यस्तो नक्सा सार्वजनिक भएको छ। यससँगै नेपालमा तीव्र प्रतिक्रिया क्रिया प्रतिक्रिया प्रारम्भ भएको छ। नेपाल सरकार त्यस नक्सा उप 4 दिन बितिसक्दा पनि मौन छ। नापी विभागको भनाइअनुसार परराष्ट्र सचिव स्तरीय संयन्त्र यो अन्डर डिस्कसनमा भएको हुनाले नापी विभाग हाम्रो दायरामा पर्दैन भनेर पन्छेको छ भने परराष्ट्र मौन छ। यससँगै कतिपय राजनीतिक दलका अगुवाहरूको पनि केही प्रतिक्रिया आएको छ। जस्तै भीम रावल नेपाल कम्युनिस्ट पार्टी नेकपाका सिनियर नेता हुनुहुन्छ। उहाँले सर्वदलीय बैठक बोलाएर यसको बारेमा निरूपण होस् भन्ने त्यस्तो खालको उहाँले आह्वान गर्नु, अपिल गर्नुभएको छ भने नेमकिपाको वक्तव्य जारी गरेको छ। नेमकिपाले सरकारको ध्यान आकृष्ट गराएको छ। त्यसै गरी राप्रपा दुवैले, कमल थापाले नेतृत्व गरेको राप्रपा र डाक्टर प्रकाश चन्द्र लोहनी, पशुपति शमशेर राणाले नेतृत्व गरेको राप्रपाको पनि त्यस्तो खाले वक्तव्य आएको छ। अर्थात् समग्रमा हेर्दा यो कालापानीको जो विवादित क्षेत्रको बारेमा जो बारम्बार कुरा उठ्छ, हामीहरू त्यति सचेत या नेपाल सरकार किन मौन रह्यो भन्ने एउटा विषय छ। आज म लीलामणि पोखरेलसँग यही विषयलाई केन्द्रमा राखेर सीमासँग कतिपय अरू पनि विषय र आन्तरिक सुरक्षासँग पनि जोडिएको कतिपय विषय, किनभने आम सञ्चार माध्यममा अहिले दुईटा विषय, नेपाल अन्तर्राष्ट्रिय अपराधीहरूको क्रीडास्थलको रूपमा परिणत भएको कुरा अमेरिकी एउटा प्रतिवेदन सार्वजनिक भएको छ, जसअनुसार इन्डियन मुजाहिदिनको चाहिँ यो एउटा स्थलको रूपमा परिणत हुन लागेको, यसकारण कि सुरक्षाको संवेदनशीलता उप नेपालको सुरक्षा संयन्त्र त्यति सचेत नरहेको र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल त्यस रूपमा परिणत भएको भन्ने त्यस्तो खालको आक्षेप उसको पनि छ, दावी छ। यही दुई विषयलाई लगायत कतिपय राजनीतिक मुद्दासँग जोडिएका विषयलाई केन्द्रमा राखेर उहाँसँग आज म कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब म सिधै कालापानीको विषयमा केन्द्रित रहेँ है। कालापानी गत शनिबार भारतले एउटा नक्सा सार्वजनिक गर्यो। यो उनीहरूको जम्मू काश्मीर र लद्दाखको प्रकरण उप एउटा नक्सा सार्वजनिक गर्यो। त्यसअनुरूप कालापानी क्षेत्र भारतमा परेको त्यो नक्साले स्पष्ट देखाएको छ। सीमाविद बुद्धिनारायण श्रेष्ठका अनुसार 370 वर्ग किलोमिटर कालापानी क्षेत्रको नेपाली भूभाग हराएको छ, अर्थात् पारिपट्टि परेको छ भन्ने यस्तो अर्थ लाग्यो। उहाँको भनाइअनुसार नेपाल कम्युनिस्ट पार्टी नेकपा जुन जगमा उभिएर जनताको जुन जसरी मत प्राप्त गर्यो, यस उप नेकपाको कुनै आधिकारिक धारणा, वक्तव्य, छलफल केही विषय आएको छैन। यो 4 दिन त बितिसक्यो। काङ्ग्रेसबाट धेरै मानिसले आश गरेका छैनन्, मधेस केन्द्रितबाट पनि मानिसले आश गरेका छैनन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाको हातमा जो नेपाली जनले सत्ताको बागडोर सुम्पेका छन्, राष्ट्रवादको तपाईँहरू एउटा नारा दिएर उदाउनु भएको छ, नेपाली जनको मत पनि जित्नु भएको छ, मन जित्नु भएको छ, के भन्नुहुन्छ यस विषय उप? मैले यहीँबाट सुरु गरेँ, यससँग जोडिएका अरू विषयहरू धेरै छन्, म क्रमशः उठान गर्छु, कृपया।
धन्यवाद जीवराजजी। यो राष्ट्रियताको प्रश्न भनेको अत्यन्तै संवेदनशील प्रश्न हो। सैद्धान्तिक रूपमा हामी अन्तर्राष्ट्रियवादी हौँ। हामी यसको अर्थ यो होइन कि साम्राज्यवादको उपस्थितिमा अन्तर्राष्ट्रियवादले राष्ट्रका सीमाहरूको विलोपीकरण हुन्छ भन्ने कुरा होइन। त्यसैले कम्युनिस्टहरू सिद्धान्तत राष्ट्रिय स्वतन्त्रता र स्वाधीनताको पक्षमा, आफ्नो मुलुकको समृद्धिका पक्षमा सैद्धान्तिक रूपले पनि व्यवहारिक रूपले पनि सबभन्दा अगाडि हुन्छन्।
जहाँसम्म गैर कम्युनिस्टहरूको प्रश्न छ, उनीहरू या त अन्तर्राष्ट्रिय सैन्य गठबन्धनमा हुन्छन् या सामन्तवादी अधिनायकवाद, सैन्य अधिनायकवादका नाममा कि त अन्धराष्ट्रवादमा हुन्छन् कि साम्राज्यवाद अगाडि आफूलाई समर्पित गर्छन्। यो मेरो सैद्धान्तिक अवधारणा हो।
त्यो त सैद्धान्तिक भयो, तर व्यवहारमा त अरू छ नि।
म व्यवहारमै भन्दैछु, म व्यवहारमै भन्ने ठिक छ, म भन्दैछु।
त्यो विषयमा म अलग डिस्कस गर्न सक्छु कि, तर म यसै विषयमा मात्रै केन्द्रित हुन चाहेँ।
पहिलो कुरा मेरो त्यो। दोस्रो, तपाईँले अहिले भर्खरै नोभेम्बर 2 मा जारी भएको नक्साका बारेमा, भारतले गृह मन्त्रालयले जारी गरेको नक्साका बारेमा कुरा गर्नुभयो। म त्योभन्दा पनि अगाडि के भन्छु भने 1962 मा चीन र भारतको बीचमा लडाइँ भइरहेको बेलामा नेपालको कालापानी क्षेत्र लाई क्रस गरेर लिपु पासमा, लिपु भन्ज्याङमा भारतीय सेनाहरू पुग्नका निम्ति त्यति बेला तात्कालीन राज्यले अनुमति दिएको देखिन्छ। त्यसपछि लिखित छैन, त्यसकारणले त्यो अनुमति दिएको देखिन्छ।
लिखित केही छ? लिखित छैन।
त्यो अनुमति दिएको भागको पश्चिमपट्टिको कालापानी क्षेत्र, जहाँ महाकाली नदीको उद्गम स्थान लिम्पिया धुरा हो, जो ऐतिहासिक तथ्यले प्रमाणित गरेको छ, जसको भौगोलिक तथ्यहरूले प्रमाणित गरेको छ, त्यो क्षेत्र 1962 पछाडि नेपालीको स्वामित्वमा औपचारिक रूपले राज्यको नियन्त्रणभित्र रहेको देखिन्न। त्यसकारणले त्यहाँको भूभाग 7,53,058 रोपनी जमिन त्यति बेलादेखि नै भारतले आफ्नो नक्साभित्र हाल्दाखेरि पनि औपचारिक रूपमा हाम्रो राज्यले त्यसको प्रतिवाद गरेको देखिएन, औपचारिक रूपमा प्रतिवाद गरेको देखिन्न। र अझ नेपालको सरकारले नेपालको नक्सामा त्यो भूभागलाई कटाएर नेपालको आधिकारिक नक्सा निर्माण गरिकन राज्यले कार्यान्वयन गरिरहेको देखिएको छ। पहिलो कुरो त म त्यहाँ जान्छु। त्यसकारण यस विषयमा हामीले हाम्रो सङ्गठन, मातहतका सङ्गठनहरूले पहिलेदेखि नै नेपालको राष्ट्रिय सार्वभौमिकतामाथिको हस्तक्षेपको विरुद्धमा हामीले आवाज उठाएका हौँ र लगातार त्यसबारेमा राष्ट्रिय अभियान पनि चलायौँ। साथसाथै नेपालको सीमा क्षेत्र लगभग 1778 किलोमिटर नेपाल भारत सीमाको जो जोडिएको भूभाग छ, त्यसमा 81 भन्दा बढ्ता ठाउँमा भारतीय पक्षबाट सीमा अतिक्रमण भएका तथ्यहरू हामीले सार्वजनिक गरेका हौँ। र अहिले पनि नेपाल र भारतका बीचका सीमाका सीमा स्तम्भहरू, हजारौँ सीमा स्तम्भहरू हराइरहेको कुरा सार्वजनिक पत्रपत्रिकामा आइरहेका देखिन्छन्। त्यसैले अझ अहिलेको लिपु भन्ज्याङको जुन कुराहरू उठिरहेको छ ब्यास क्षेत्रको पश्चिमपट्टि, त्यो चाहिँ अहिलेभन्दा अगाडि नेपाली देशभक्त नागरिकहरू त्यो क्षेत्रको अवलोकन गर्न जाँदाखेरि उनीहरूको पासपोर्ट खोसिएको कुराहरू पनि भारतीय सुरक्षाकर्मीद्वारा उनीहरूको पासपोर्ट खोसिएको कुरा पनि छ। सँगसँगै 2015मा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी चीन भ्रमणको बेलामा,
2072 साल 1 जेठको घटना हो त्यो।
हो त्यही हो, मैले यहाँ चाहिँ उसमा 2015 मे 15 मा जारी भएको एउटा चाहिँ नि जोइन्ट स्टेटमेन्ट छ।
2072 साल 1 जेठको
भारतीय प्रधानमन्त्री र चीनका प्रधानमन्त्रीको बीचमा जारी भएको स्टेटमेन्ट छ।
भारतका प्रधानमन्त्री र चीनका प्रधानमन्त्री नै छन् त्यसबेला।
त्यो स्टेटमेन्टमा दुईटा कुराहरूलाई, तीर्थयात्रीहरूलाई मानसरोवरसम्म पुग्नको निम्ति लिपु पासलाई द्विपक्षीय समझदारी गरेर आवागमन सहज बनाउने भन्ने एउटा कुराहरू छ। सँगसँगै के छ भने चीन र भारतको बीचको व्यापार विस्तारका निम्ति त्यो बाटो प्रयोग गर्ने भनेर दुईटा बीचको सहमति भएको छ। त्यति बेला हाम्रो पार्टीले तात्कालीन नेकपा एकता केन्द्र, तात्कालीन नेकपा एकता केन्द्रले, हामीले एकता केन्द्र पनि होइन, हामी नेकपा माओवादी बनिसके पछाडि
नेपाल कम्युनिस्ट पार्टी नेकपा माओवादी केन्द्र नै भइसक्नु, किनभने यो त 72को घटना हो।
माओवादी नेकपा माओवादी यस एकीकृत नेकपा माओवादी बनिसके पछाडि हामीले तात्कालीन चिनिया राजदूत हाओलङसँग भेट गरेर आफ्नो सरोकार, हामीले आफ्नो मेमोरेन्डम प्रस्तुत गरेका हौँ। किनभने त्यो भूभागमा दुईटा देशका बीचमा मात्रै सम्झौता गरेर वा जोइन्ट स्टेटमेन्टद्वारा त्यो गरिने होइन, किनभने त्यो ट्रिपार्टाइट एग्रिमेन्ट, त्रिपक्षीय त्रिदेशीय समझदारीको अनिवार्य आवश्यकता थियो, किनभने त्यो भाग हाम्रो भूभाग हो र भारतसँगको एक्सेस गराउनका निम्ति पनि त्यो भूभागमा हाम्रो अनुपस्थिति बिना हुनु हुँदैन थियो र त्यो कुरा हाम्रो निम्ति मान्य छैन भनेर हामीले त्यति बेला नै चिनिया राजदूत राष्ट्रपतिलाई राजदूत मार्फत हाम्रो मेमोरेन्डम, हाम्रो सरोकार प्रस्तुत गरेका हौँ।
त्रिदेशीय हुनु। अब म यसमा अलिकति तपाईँले भनेको कुरामा मेरो यसमा म अलिकति यसमा तपाईँले भनेको कुरामा विमति छैन कि।
र अहिले
अब तर सवाल के रह्यो भने तपाईँहरू निर्णायक ठाउँमा प्रवेश गर्नुभयो, अब हिजोको दोष अथवा हिजो हामीले यसो गरेका थियौँ भनेर त्यो जनताको मत लिनलाई त ठिक हुन्छ कि, अब निर्णायक हुनुभयो नि त, अब के गर्ने त?
म त्यही कुरामा आएँ। अब होइन, म कुरा भन्दैछु, हो सुन्नु न, ल ठिक छ, म त्यही कुरा भन्दैछु।
अहिलेसम्म आएन आधिकारिक रूपमा भन्ने मेरो कुरा हो।
म अहिले पार्टीको कुनै आधिकारिक प्रवक्ता त होइन र पार्टीको एउटा जिम्मेवार कार्यकर्ता चाहिँ हुँ। त्यस अर्थमा म एउटा देशभक्त नागरिक पनि हुँ। देशभक्त यस मानेमा कि हामीले अरू मुलुकहरूको विरुद्धमा बगावत गर्नुपर्दछ, तिनीहरूलाई चाहिँ नि सराप्नु पर्दछ वा तिनीहरूको आलोचना गर्नुपर्छ भन्ने मात्रै होइन। हामी दुईटा ठुला मुलुकहरूको बीचमा अवस्थित छौँ। यसको मानेमा दुईटा ठुला मुलुकहरूले जे गर्छन् त्यो हामीलाई सर्वमान्य हुनुपर्दछ भन्ने कुरा पनि होइन। हामीले आफ्नो स्वतन्त्रता र स्वाभिमानसहित दुई मुलुकसँगको समदूरी सिद्धान्तको आधारबाट कूटनैतिक सम्बन्ध कायम राख्छौँ र हाम्रो सार्वभौमिकतामाथि खलल हुने कुराहरूका स्वीकार गर्दैनौँ। हाम्रो भूभाग, हाम्रो आन्तरिक मामला, हाम्रो परराष्ट्र सम्बन्ध, हाम्रो अन्तर्राष्ट्रिय सम्बन्धमा कसैले बाह्य हस्तक्षेप गर्छ भने त्यो कुरा हामीलाई सह्य हुँदैन, स्वीकार्य हुँदैन। यस अर्थमा एउटा सचेत देशभक्त नागरिकको हिसाबले मैले यसबारेमा आफ्नो सरोकार सार्वजनिक गर्नु अनुचित ठान्दिनँ। यद्यपि म पार्टीको प्रवक्ता होइन, त्यसकारणले पार्टीले यसको औपचारिक सरोकार चाहिँ नि पार्टी प्रवक्ता मार्फत अथवा पार्टीका चाहिँ नि विशिष्ट अधिकारीहरू मार्फत आउनेछ। म यही प्रिन्सिपलभित्र रहेको पार्टी र एउटा सचेत नागरिकको हिसाबले म के भन्दछु भने यो हाम्रो आन्तरिक, हाम्रो सार्वभौमिकता माथिको हस्तक्षेप हो। भारतले आफ्नो भूभाग, आफ्नो चाहिँ नक्साभित्र नेपालको भूभागलाई समेटेर जो नक्सा निर्माण गरेको छ त्यो नक्सा हामीलाई मान्य छैन। त्यस कारणले गर्दाखेरि यसको निम्ति प्रोटेस्ट गर्नुपर्दछ। सबभन्दा पहिले त नेपाल सरकारले प्रोटेस्ट गर्नु छ। म केही इक्जाम्पल दिन्छु।
कृपया
बङ्गलादेश र भारतका बीचमा एक बिघा जमिनका निम्ति ठुलो विवाद हो। भारतको निम्ति बाँध बनाउनका निम्ति त्यो नभई नहुने जमिन, तर बङ्गलादेशको स्वामित्वभित्र ठुलो विवाद भइसके पछाडि बङ्गलादेशले द्विपक्षीय सहमति कायम गरेर त्यहाँ आफ्नो सार्वभौमिकता रहने गरी 1 टका भारतीय सरकारले कर तिर्ने गरिकन त्यो भूभाग त्यो प्रयोजनको निम्ति प्रयोग भएको छ, यसले उपयोग गर्न दिएको छ।
उपयोग गर्न दियो।
पाकिस्तानसँग सियालकोटमा धेरै ठुलो विवाद, धेरै ठुलो जमिन होइन, सानो जमिन, लगभग मैले सुनेअनुसार म ठ्याक्कै एक्ज्याक्टली म भन्न सक्दिनँ, तर केही एकड जमिनमा त्यसको विवादले पाकिस्तान र भारतका बीचमा युद्ध भएको छ, युद्ध भएको छ भने हाम्रो यहाँ त अहिलेकै सीमाका कुरा गर्ने हो भने त अहिलेकै हो भने लगभग 78 स्क्वायर किलोमिटर भनिएको छ क्यारे, होइन त्यो होइन, 370 वर्ग किलोमिटर अर्को कालापानी हो, 145
370 वर्ग किलोमिटर चाहिँ कालापानीको मात्रै भयो, 145 वर्ग किलोमिटर सुस्ताको कुरा छ।
सुस्ता अलग्गै, यसमा लगभग 78 वर्ग किलोमिटर होला, मलाई एक्ज्याक्ट मैले यसलाई क्षमा गर्नु होला, तर के हो त भन्दाखेरि त्यो भूभाग आफ्नो सीमाभित्र हालेको छ।
कृपया।
र अरू विवाद छन्, सुस्ताका विवादहरू, कालापानीको त मैले अघि नै भनिहालेँ, 7,53,058 रोपनी जमिन त्यो हाम्रो राज्यले निर्माण गरेको नक्साबाट हटाएर नेपालको आधिकारिक नक्सा भनेर प्रचार गरिएको छ, जबकि त्यो डिस्प्युटेड विवादित क्षेत्रलाई त आफ्नो भूभागभित्रै राखेर नक्सा बनाउनु पर्ने थियो, त्यो कुराहरू भएको छैन। त्यस कारणले यो कुरो अब कसरी हल गर्ने त? निश्चय पनि हो, हामी कूटनैतिक तवरले नै हल गर्ने हो। अब भारतसँग युद्ध गरेर आफ्नो भूभाग लिने वा छोड्ने भन्ने प्रश्नहरू अहिले हामीले उठाएका होइनौँ। अहिले उठाउनु त्यति युक्तिसङ्गत नहोला। तर के हो भने सार्वभौमिकताको प्रश्न भनेको मान्छेको हाम्रो व्यक्तिगत जीवनको प्रश्नभन्दा पनि ठुलो प्रश्न हो। हामी व्यक्तिगत लाइफमा हामीले जन्मन्छौँ, हुर्कन्छौँ, खान्छौँ, है, जीविका गर्छौँ, मर्छौँ, त्यो अलग कुरा हो। मुलुकको सार्वभौमिकताको प्रश्न भनेको त्यो धेरै कालसम्म रहने हो। त्यस कारणले गर्दाखेरि सार्वभौमिकताको प्रश्नमा राज्य सबभन्दा पहिले सचेत हुनुपर्दछ र राज्यले नै त्यसबारेमा आफ्नो सरोकार प्रदर्शन गर्नुपर्दछ।
नापी विभागको कुरा तपाईँले सुनिहाल्नुभयो, परराष्ट्र मौन छ, सरकारको संयन्त्रहरू यस बेलासम्म चुपचाप छन्, प्रमुख प्रतिपक्षबाट धेरै मानिसले आश गरेका छैनन्, अरू खालेको पनि त्यस्तै कुरा छ।
अब मैले नापी विभागको अब सुन्नु न, मैले सुने, मैले पत्र
अब गर्नु चाहिँ के तपाईँ के सल्लाह दिनु?
मैले मैले मैले
तत्काल नेपाल कम्युनिस्ट पार्टी नेकपाको के स्टेप कदम आओस् भन्ने चाहनुहुन्छ?
होइन, पहिलो कुरो त यी जो जो सरकारवाला नेपाल सरकारको देशको रक्षा गर्नको निम्ति निर्माण भएका संरचना, म त कतिवटा भन्दछु, नापी विभागले नेपालको भूभाग कति हो भन्ने कुराहरूको नापी गरेर यकिन गर्नुपर्छ, भूभाग कति हो त। दोस्रो, नेपालको सीमा सुरक्षा बल छ जसले सीमाको रक्षा गरेर बस्दछ, सीमा सुरक्षा बल। त्यो सीमा सुरक्षा बलभित्र दुईवटा निकाय देखिन्छन्, एउटा सशस्त्र प्रहरी जसले सीमा सुरक्षा, अर्को नेपाल आर्मी, बोर्डर क्षेत्रमा नेपालको आर्मीको पनि त्यो सम्बन्धित संवेदनशील ठाउँहरूमा त्यो छ। अनि नेपालको परराष्ट्र मन्त्रालय जसको कूटनैतिक सम्बन्धको आधारबाट समस्याहरूको हल गर्छ। गृह मन्त्रालय शान्ति सुरक्षादेखि लिएर यो सीमाको संरक्षण सम्बन्धमा पनि गृह मन्त्रालयको सरोकार राख्दछ। र त्योभन्दा माथि नेपालको मन्त्री परिषद जसले नेपालको सम्पूर्ण जिम्मेवारी लिएको छ। र यी निकायहरू सबभन्दा पहिले के गर्नु पर्यो, प्रतिक्रिया दिनु पर्यो। सँगसँगै नेपालको कूटनैतिक क्षेत्र, नेपाल भारतका बिचमा कूटनैतिक सम्बन्ध छ, हाम्रो सौहार्द सम्बन्ध भनिएको छ, गरिएको छ, द्विपक्षीय घनिष्ठ सम्बन्ध छ। र मैले आज पत्रपत्रिकामा देखेँ, नेपाल भारतका लागि नेपालका राजदूत नीलाम्बर आचार्यले जुन नक्सामा आएको छ नि विवाद छ, त्यसबारेमा त्यो भूभाग हाम्रो हो, नेपाली भूभाग हो, तर हामीले वार्ताद्वारा यसलाई समाधान गर्नुपर्छ भनेको चिज मैले आज मिडियामा देखेँ। त्यस कारणले हामी सबै पोलिटिकल पार्टी जो हामी हाम्रो देशको राजनीति हामीले हाँकिरहेका छौँ भनिएका छौँ, सबै नेपाली जनता जसले राष्ट्रिय सार्वभौमिकतामा सरोकार राख्दछ हैन, अनि अब यी सम्बन्धित निकायले चाँडोभन्दा चाँडो सरोकार सार्वजनिक गर्नुपर्दछ पहिलो। दोस्रो, यसलाई सरोकार पहिले सार्वजनिक गरिसके पछाडि यसको समस्याको समाधानका निम्ति अविलम्ब कूटनैतिक पहल थालिहाल्नु पर्दछ। अविलम्ब, मैले त एक छिन पनि यसमा चाहिँ नि उ गरेर बस्नु हुँदैन भन्ने मान्यता राख्दछु। तेस्रो, यो समस्याको बारेमा नेपालका सबै राजनैतिक दलहरूलाई समस्याको आधारभूत कारण के हो भनेर त्यो चाहिँ जानकारी गराउनुपर्छ। चौथो, यो प्रश्न पुरानो प्रश्न हो भनेर यसलाई सामान्यीकरण गर्ने कुरो होइन, यो त पहिलेदेखिको विवाद थियो भनेर सामान्यीकरण गर्ने कुराहरू होइन। यसलाई चाहिँ नि यसलाई तुरुन्त तुरुन्तै यसको जनताले थाहा पाउने गरिकन यसको प्रतिक्रिया दिने र यसबारेमा राजनैतिक सरोकार चाहिँ राखेर सबै निकायलाई सम्बन्धित निकायलाई एलर्ट गराइदिएर र पोलिटिकल पार्टीहरूलाई पनि सर्वदलीय के हो त, उसो भए के गर्नुपर्छ भनेर राय सल्लाह लिनु पनि जरुरी पर्दछ। त्यो चाहिँ किनभने राष्ट्रियताको मामला भनेको एउटा कुनै राजनीतिक पार्टीको सवाल मात्रै होइन, सिङ्गो देशको सवाल हो, सिङ्गो देशका राजनीतिक दलहरूको सवाल हो। सर्वदलीय चाहिँ यस विषयमा चाहिँ नि सरकारले जानकारी गराउने र त्यसबारेमा छलफल अन्तर्क्रिया गराउनु जरुरी छ। मैले तत्कालकै लागि गर्न देख्नुपर्ने। अब दीर्घकालीन रूपमा त भारत नेपालका बीचमा सीमा व्यवस्थापन गर्नका निम्ति धेरै वर्षदेखि लागि परेको देखिएको छ र केही समय अगाडि नेपालको नक्सा तयार पार्ने सन्दर्भमा विवादित क्षेत्रलाई छोडेर बाँकीको तयार पार्ने र बाँकीको सम्झौता गर्ने भन्ने कुराहरू पनि उठेको थियो। हामीले के भनेका थियौँ भने विवादित कुरालाई छोडेर बाँकीको सम्झौता गर्ने भन्ने कुरा हुन सक्दैन, किनभने सम्पूर्ण चिजहरू हल नगरिकन हामी सभरेन कन्ट्री हौँ भन्ने कुरा कसरी गर्ने त? नेपाल र भारतका बीचमा सीमामा देखा परेका समस्याहरूका बारेमा सबै कुराहरूलाई हल गरिसके पछाडि हामीले दुई पक्ष हाम्रो निर्धारित सीमा क्षेत्रहरू यो हो भन्ने। तर हामी के देखिरहेका छौँ भने विगत समयदेखि अब हाम्रो गाउँघरमा चलन छ के तल्लो जग्गावालाले माथिल्लो जग्गावालाको ढुङ्गाले चाहिँ नि लगाएर छुट्याएको हुन्छ। खेती गर्ने बेलामा त्यो ढुङ्गा उब्काएर अलिकति जमिन कोतरेर फेरि ढुङ्गाभित्र घुसार्ने चलन गरेको देश यसलाई हामीले के भन्छौँ भने के अरे के भन्ने चलन छ गाउँको भन्ने, यो चाहिँ नि छुल्या कि के चाहिँ नि सीमा मिचा भनेको अलि ठुलो शब्दमा यो अलि सानो क्या, उसमा चाहिँ नि सानो चित्त भएको चाहिँ नि सजियार भन्छन् क्या, उसले अलिअलि एक इन्च जमिन भए पनि आफ्नोमा पार्ने प्रयत्न गरे जस्तै नेपालका थुप्रै समस्याहरू अहिले पनि यथावत छन्।
खस्रिँदै खस्रिँदै मिचा भनौँ न, मिचा त
सुस्ताको सन्दर्भमा सुस्ताको टोली जो पीडित थियो, टोली एक वर्ष अगाडि 3 महिनासम्म यहाँ आएर सरकारलाई आफ्नो सरोकार राख्नका निम्ति 3 महिनासम्म यहाँ आएर कुर्यो, तर सरकारका प्रमुख अधिकारीहरू भेट्न पाएनन् उनीहरू र फर्केर गएका थिए। सुस्ताको जहाँ उत्पीडनमा परेका छन्।
अर्थात् सरकार यस सवालमा गम्भीर छैन भन्ने घटनाले त्यस्तो देखाउँ।
म त गम्भीर छैन भनेर मैले सरकारलाई आरोप त लाउँदिनँ, तर
तपाईँ आए भेट्न पाएनन् आफ्नो सरोकारवाला संयन्त्रका मानिसलाई भनेपछि त्यो त
पाएनन् त्यो कुराहरू हो, भेट्न पाएनन्, आरोप त म लाउँदिनँ किनभने त्यहाँ हामीले पनि कुराहरू राखिरहेका छौँ। तर के हो त भने यस्ता मामलामा सबभन्दा बढी सचेत र सबभन्दा बढ्ता सेन्सिटिभ हुनुपर्ने कुराहरू हो, त्यो कुराहरू अलि कमी हो कि भनेर देखिएको छ है।
सचेत र संवेदनशील।
अब यो सार्वजनिक हुने बित्तिकै, यो सार्वजनिक नक्सा सार्वजनिक हुने बित्तिकै सबभन्दा पहिले सरकारको परराष्ट्र मन्त्रालय र सम्बन्धित निकायले प्रतिक्रिया जनाइहाल्नुपर्ने थियो।
तपाईँले जुन विषयलाई एकदम एकदम मैले तपाईँले जुन विषय उठान गर्नुभएको छ, जुन विषयलाई सम्बोधन गर्नुभयो त्यो एकदम बडा ठिक विषय सम्बोधन गर्नुभएको छ। सर्वदलीय गरेर तत्काल सरकारको ध्यान जाओस्, पार्टी यस विषयमा गम्भीर हुनुपर्छ, यी सब विषय ठिक छ कि, तर नक्सा जारी भइसक्यो, अब यो विषयमा बोलिएन, सरकारले चासो दिएन भने तपाईँ जस्तो, तपाईँ त पार्टीको स्थायी समितिको सिनियर लिडर हो, तपाईँ जस्तो मानिस के गर्नुहुन्छ बताउनुहोस् त?
मैले दुईटा कुरा सुन्नु न, अब मैले यसमा प्रश्न छन्,
किनभने यो त परीक्षण अब हेर्दै जाने हो। भोलिका दिनमा नेपाल सरकारले के गर्छ, परराष्ट्रले, नापीले या नेपाल कम्युनिस्ट पार्टी नेकपाले समग्रमा के गर्छ त्यो हेर्दै जाउँला, काङ्ग्रेस के गर्छ, अरू पार्टी के गर्छन्, तर तपाईँ चाहिँ के गर्ने भन्ने खोजेँ मैले।
यसमा सुन्नु शिवरामजी, यसमा कुरा प्रश्न छन्, यसमा कुरा प्रश्न छन्। यसमा के प्रश्न छ भने पहिलो कुरो त मैले आफ्नो यस सम्बन्धमा मलाई लागेको सरोकार सार्वजनिक गरेँ, यो मैले जनताको बिचमा राख्छु, मेरो सार्वभौम अधिकारको कुरो हो, मलाई कसैले मेरो बोली बन्द गर्न सक्दैन यस बिचमा।
ठिक ठिक ठिक, एकदम
दोस्रो, मैले मेरो पार्टीभित्र यो प्रश्न उठाउँछु कि पार्टी किन यस्तो मामलामा सचेत हुँदैन, किन प्रतिक्रिया जनाउँदैन, यो प्रश्न उठाउँछु निश्चय पनि पार्टीभित्र। पार्टीको फेरि उठाउँछु भन्ने नाममा जुनसुकै बेला जहाँ पनि भन्ने कुराहरू त होइन, मेरो पार्टीका निकायहरू छन्, त्यो आधिकारिक निकायहरू छन्, आधिकारिक निकायमा यसबारेमा मैले उठाउँछु।
आधिकारिक निकायमा तपाईँ भन्नुहुन्छ
मैले गर्ने अहिले त्यही हो। म अहिले नै यसको विरुद्धमा चाहिँ नि जेहाद छेड्नका निम्ति सडकमा उत्रन्छु त्यो चाहिँ होइन नि, किनभने त्यसमा मेरा पनि केही सीमा र केही विधि पद्धतिहरू छन्, त्यो विधि पद्धतिहरू मैले अँगाल्छु। मैले सोच्ने, म एउटा नागरिक, देशभक्त नागरिकको हिसाबले सोच्ने यही हो। मैले अन्तर्राष्ट्रिय सम्बन्धमा भारतसँग दुश्मनी गर्नुपर्छ त्यो पनि भन्दिनँ, चिनसँग दुश्मनी गर्नुपर्छ त्यो पनि भन्दिनँ, सरोकारको कुराहरू उठाउनु जसरी आफ्नो हितको विषय, मुलुकको हितको विषयमा म मेरो हितको विषय भन्नुभन्दा नि मेरो हित मुलुकको हितभित्र छ, मैले मुलुकको हितभित्र मेरो हित हेरिरहेको छु।
आफ्नो हितको विषय, मुलुकको विषय हो, कसैको विरुद्धमा होइन यो।
जसरी हामीले चिनिया प्रधानमन्त्री र भारतीय प्रधानमन्त्रीको बिचमा द्विपक्षीय लगभग 42-43वटा बुँदामा भएको छ नि जुन जोइन्ट स्टेटमेन्ट छ 41 बुँदामा,
यो 2072 जेठ 1 को तपाईँ कुरा गरिरहनुपर्छ लिपुलेख सम्बन्धी।
त्यसमा त्यसको लिपुलेख सम्बन्धमा हामीले तत्कालै पार्टीबाट आफ्नो सरोकार प्रस्तुत गरेका हौँ र महामहिम राजदूतले हामीले राष्ट्रपति समक्ष तपाईँहरूको सरोकार हामी पुर्याइदिन्छौँ भनेर चाहिँ नि उहाँहरूले त्यति बेला भन्नुभएको, पुग्यो पुगेन त्यो हामी जान्दैनौँ, किन त्यसको रेस्पोन्स के भयो त भन्दाखेरि अहिले आउँदाखेरि भारत सरकारले एकलौटी रूपमा त्यो क्षेत्रलाई आफ्नो क्षेत्रमा हालिसके पछाडि पर्याप्त त्यो चाहिँ नि त्यति सरोकार चाहिँ नि त्यसको रेस्पोन्स भयो कि भएन, अब त्यो त भारत सरकारले गरेको छ, चीन सरकारले गरेको कुराहरू त होइन। त्यस कारणले भारत सरकारको प्रवृत्ति यो पहिलेदेखि नै यो मिचाहा प्रवृत्ति भारत राज्यको, हामी जनतासँगको सम्बन्धको कुराहरूलाई होइन, राज्यसँग पहिलेदेखि नै मिचाहा प्रवृत्ति देखिँदै आएको र म्याक्रो म्यानेजमेन्ट होइन माइक्रो म्यानेजमेन्टमा नेपालको आन्तरिक मामला समेत माइक्रो म्यानेजमेन्टमा ऊ लागि पर्ने गरेको हामीले देखेका हौँ।
निश्चय
र पटक पटक भारतीय कूटनीतिक, भारतीय राजनेताहरूले नेपालको आन्तरिक मामलामा हामी हस्तक्षेप गर्दैनौँ, गरिरहेका छैनौँ भनेर भन्नुपर्ने, स्पष्टीकरण दिनुपर्ने कारण किन? अर्कोले त भन्दैन त, अरूले त भन्दैन त, त्यो कारण किन?
अब सवाल के रह्यो भने अलिकति समय घर्कँदै जान्छ, मानिस बिर्सँदै जान्छन्, किनभने हाम्रो संयन्त्रहरू सब तपाईँले जो माइक्रो म्यानेजमेन्टको जुन कुरा गर्नुभयो, आधिकारिक संयन्त्रहरू काहीँ न काहीँ त्रसित यस्तो देखिन्छ। हाम्रो लामो एउटा अनुभवले के देखायो भने नेपालका संयन्त्रहरू या त्रसित छन् या कुनै न कुनै ढङ्गले बिकाउ छन्। यो दुईटा भन्दा तेस्रो कारण हुन सक्दैन, नत्र मुलुकको राष्ट्रिय स्वाभिमान, राष्ट्रिय सार्वभौमिकताको विषय, राष्ट्रियताको विषय तपाईँले जुन यो घटना जुन देखिसक्नुभयो, गत शनिबार नक्सा भारतले सार्वजनिक गरिसक्यो, तत्पश्चात तपाईँका नेता, तपाईँको पार्टी अध्यक्ष यिनीहरूसँग केही सरसल्लाह पनि गर्नुभयो कि यस्तो आएछ, के सोच्नु भएको छ
मेरो भेटघाट भएको छैन यो विषयमा।
कि?
यो आज 6 तारिक हो होइन, यो 2 तारिकमा नोभेम्बर 2 मा जारी भएको हो होइन। त्यस कारण यो बिचमा मेरो भेटघाट नेताहरूसँग भएको छैन।
अब जुन घटना एकपछि अर्को घट्दैछ नि, समग्रमा त्यो मात्रै विषय छैन। हाम्रो यो सीमा क्षेत्रमा धेरै समस्याहरू छ भनेर भनिन्छ। सीमाविदहरू, सरोकारवालाहरू यो विषय बारम्बार उठाइरहेका छन्। सप्तरी क्षेत्रको पनि कुरा छ, सुस्ताको छँदैछ, कालापानीको छ। तपाईँले 71 स्थानको यो 81 स्थानको तपाईँले जो कुरा गर्नुभयो, अब यसको निर्क्योल नि, किनभने यो त जनताबाट निर्वाचित 2/3 बहुमत प्राप्त सरकार छ, स्थानीय सरकार पनि त्यो सिंहदरबारको अधिकार प्राप्तको कुरा छ, त्यसमा नेपाल कम्युनिस्ट पार्टी नेकपाकै सालाखाला देशभरि बहुमत प्राप्त छ।
81
2 नम्बर प्रदेश बाहेक अन्यत्र सबै प्रदेश सरकार पनि नेपाल कम्युनिस्ट पार्टी नेकपाको छ। सोलो ढोलो पुरै जिम्मेवारी नेपाली जनताको त छँदैछ, तर नेपाल कम्युनिस्ट पार्टी नेकपाको छ। अब यसको
म यसले किन गर्न सकेन तपाईँको प्रश्न यही नै हो।
कृपया
एकचोटि म अलिकति पृष्ठभूमिमा जाउँ है त,
कृपया एकदम छोटकरीमा भन्नुहोस्, मसँग अरू विषय छ।
एकदम एकदम छोटकरीमा। नेपालको राज्य सत्ता कसले सबभन्दा बढ्ता लामो समयसम्म सञ्चालन गर्यो? त्यसले नेपालको राष्ट्रिय सार्वभौमिकता बारेमा किन संवेदनशील भएन र त्यसको विरासत आज हामीले बोक्नु परिरहेको छ। त्यति बेला गरेको मिस्टेक, त्यति बेला गरेको गल्ती र त्यति बेला गरेको अपराध, टोटल हिस्ट्रीको अपराधहरूको यति बेला भारी बोक्नु परिरहेको छ, हामीले जवाफ दिनु परिरहेको छ। सही हो त्यो। र म त के भन्दछु भने सत्ता र सरकार दुईटा फरक कुराहरू हुन्। सत्ता र सरकार फरक कुराहरू हुन् र सत्ता र सरकार अन्योन्याश्रित कुराहरू पनि। सत्ता, सेना, पुलिस, प्रशासन, न्यायालय, यी चारवटा सत्ता, त्यसको उपरी संरचना सरकार, यो सत्ताका संरचनाहरू हो। हामी जनताको अभिमत प्राप्त गरेर बहुमत प्राप्त गरेका त अवश्य पनि छौँ र सरकार सञ्चालन गरिरहेका छौँ र 2/3 मेजोरिटी लगभग सरकारमा 2/3 मेजोरिटी, संसदमा बहुमत प्राप्त पार्टी, त्यो पनि कम्फर्टेबल बहुमत प्राप्त पार्टी।
नेपाल कम्युनिस्ट पार्टी नेकपा
हामीले कुनै कानुन बनाउनु पर्यो भने संसदमा हामीलाई कुनै अवरोध हुँदैन, किनभने सरकारले जारी गरेको काम, हामीले जारी गर्ने काम, जारी गर्ने कानुन र कामहरूका बारेमा भने हामी फेरि अलिकति विवादित देखिन्छौँ। फर इक्जाम्पल, म आफै यही कुराहरू गर्दैछु। अब हामीलाई केही समय अगाडि इन्डो पेसिफिक स्ट्राटेजीमा नेपाल सम्मिलित भयो भनेर तपाईँ पेन्टागनको रिपोर्टमा उल्लेख छ। नयाँ 10वटा कन्ट्रीहरू त्यो यसमा चाहिँ पार्टनरसिप गर्ने भनेर सहमति गरेका छन् भन्ने कुराहरूको त्यो छ। र अमेरिकन कूटनैतिक सम्बन्धका विशिष्ट व्यक्तित्वहरू, मन्त्रीहरूले आएर के भने त भन्दाखेरि हामीले अहिले MCC millennium challenge corporation त्यस बापत प्राप्त गर्ने सहयोग $500 मिलियन जुन हाम्रो कुरो छ त्यो प्राप्त गर्ने त्यो इन्डो पेसिफिक स्ट्रेटेजीको पार्ट हो भनेर उनीहरूले यहाँ आएर बोलिरहेका छन्।
challenge cooperation
भियतनाममा बोले र नेपालमा आएर त्यसमा सरोकार राख्ने कूटनीतिज्ञहरूले आएर नेपालमा बोलिरहेका छन्। अनि अमेरिकन कहिलेकाहीँ आइरहेको छ, होइन, त्यससँग जोडिएको छैन, त्यो अन्तर्गत होइन। हिजो मात्रै एउटा चाहिँ आएको छ।
स्ट्राटेजी होइन, यो पोलिसी मात्रै हो भन्ने।
फरक कुरा हुन्छन्। स्ट्राटेजी त्यसले त्यो स्ट्राटेजीभित्र के छ भने तिनवटा कुरालाई जोड दिएको छ। एउटा गुड गभर्नेन्स, गभर्नेन्सको कुरो, त्यो गभर्नेन्समा अरू मुलुकले हात हाल्नु भनेको हस्तक्षेप ठहर्छ। सेक्युरिटी भनेको रिजनल सेक्युरिटीको प्रश्न के हुन्छ भने त्यो मिलिट्री प्याकतिर जान्छ। अर्को डेलिभरी, पिपुललाई डेलिभरी, यो स्वाभाविक हो होइन, कुनै दिँदाखेरि। यो Millennium Challenge Corporation it's not a treaty, मेरो परिभाषा is it assistant, यो ट्रिटी होइन, के अरे सहयोग हो। त्यो सहयोगले हामी बाउन्ड हुनुहुन्छ। सहयोगमा आउँदाखेरि हाम्रो कानुनै चेन्ज गर्ने गरिकन, कानुनहरू नै चेन्ज गर्ने गरिकन हामी त्यो सहयोगमा बाउन्ड हुन्छौँ।
एउटा सानो म सूचना तपाईँलाई, म अस्ति मात्रै परराष्ट्र मन्त्रीले म एउटा सानो एउटा केही हामी सञ्चारकर्मीहरूमाझ उहाँले एउटा डिस्कसन आयोजना गर्नुभएको थियो, पत्रकारहरू के सोध्छन् यसबारेमा भन्ने।
मैले सुनिसकेको छु। अनि
उहाँले तिन चारवटा कुरा क्लियर भन्नुभएको छ। हामी पार्टनर भएको होइन, यो चाहिँ कुनै पार्टनर हुने विषय नै होइन। उनीहरूले हामीलाई दिएको सहयोग तत्कालीन अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की अर्थात् शेरबहादुर देउवा प्रधानमन्त्री भएको बेलामा स्वीकार्ने भन्ने सहमति अलरेडी भइसकेको र त्यसलाई हामीले केही कमिटमेन्ट गरेका छौँ अमेरिकासँग। एक, त्यो संसदबाट अनुमोदन गराउने कुरामा हाम्रो कमिटमेन्ट छ, हामी गराउँछौँ। एक। नम्बर दुई, जङ्गल र जमिनको जो समस्या हुन्छ त्यो हामी मिलान गराउँछौँ। दुई। तेस्रो कुरा, जो भारत सरकारबाट सहमति लिने जुन विषय छ त्यसमा हामीले भारतसँग कुरा गरिसकेका छौँ। अब भारतले सहमति दिन्छ दिँदैन त्यो जुन जानुपर्ने ट्रान्समिसनको विषय छ त्यो हेर्नुपर्छ, तर अरू सवालमा चाहिँ हामी गर्छौँ।
ट्रान्समिसन
यो हामी पार्टनर हुने विषय होइन है भन्ने उहाँको त्यो खालको विषय थियो। मैले यो खुलासा मात्रै यहाँलाई भन्नु।
होइन, ठिक छ, तपाईँले एकदम राम्रो गर्नु।
कृपया
मैले त्यो ट्रिटीलाई थरोली हेरेको छु। ट्रिटीलाई म कोड अनकोड है, ट्रिटीको बारेमा म थरोली हेरेको छु है।
कृपया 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 कृपया।
अब त्यसका बेसिक क्यारेक्टरहरू हेर्ने हो भने पहिलो कुरो त मैले अघि नै भने ट्रिटी होइन, सहयोग हो। सहयोग भने त हाम्रो प्रचलित कानुन, संविधान, कानुन, नियम अन्तर्गत अरूले दिने सहयोगहरूलाई त्यो अन्तर्गत हाम्रो हितका निम्ति प्रयोग गर्ने हो, ए होइन सहयोग।
एकदम ठिक।
अब त्यसलाई पार्लियामेन्टबाट इन्डोर्स, ल मानव एकछिनको निम्ति त्यस्तो सहायता हामी लिन्छौँ भनेर पार्लियामेन्टले एक्सेप्ट गरिदियो भने त्यो इजी हुन्छ भने पार्लियामेन्ट इन्डोर्सको निम्ति मेरो त्यसमा विवाद छैन। प्रश्न के हो त भने त्यसले हाम्रा कानुन, प्रचलित कानुनलाई के असर गर्छ, प्रचलित कानुनलाई के असर गर्छ भने त्यो चिज लिँदाखेरि हामी कानुनै बदल्नु पर्ने, यो हामी किन हामी त्यसो बाध्यकारी हुने? अर्को थर्ड कन्ट्रीसँग हाम्रो सम्पर्क सम्बन्ध भनेको हाम्रो प्रोजेक्ट सञ्चालनको सरोकार हो। अन्तर्राष्ट्रिय तेस्रो मुलुकसँगको हामीले सम्झौता गर्नु पर्दैन। थर्ड कन्ट्रीसँगको हाम्रो रिलेसनका निम्ति उसँग कस्तो सहयोगात्मक सम्बन्ध गर्ने, कस्तो एग्रिमेन्ट गर्ने भन्ने कुरा त हाम्रो आफ्नो सभरेन्टीको कुरो हो।
हाम्रो हाम्रो आफ्नो विषय भयो।
म त त्यहाँ भन्छु, हाम्रो आफ्नो सभरेन्टीको विषय हो है, त्यो प्रश्न हो है। अर्को अब त्योभित्र कर छुटका प्रश्न, त्यो पनि होला एकछिनको निम्ति कर छुट हुन सक्दछन्, थुप्रै कुराहरू, इच एन्ड एभ्री कर छुटहरू भएको छ त्यसभित्र, कुनै पनि कर लाग्दैन त्यो प्रोजेक्ट अन्तर्गत छैन।
ए त्यसैमा सरकारले हस्तक्षेप गर्ने छैन। त्यो जुन जुन पुँजी जुन आउँछ, सरी मैले त्यो बिर्सेँ, मैले दर्शकलाई माफी मागेँ।
मैले त्यही भन्दैछु,
सरकारले त्यो प्राप्त हुने अमेरिकी जुन सहयोग छ त्यो पुँजी उप सरकारले हस्तक्षेप गर्ने छैन। नेपाल सरकारले उसले आफ्नो आफ्नो ढङ्गले काम गर्नेछ भन्ने पनि छ है।
मैले थरोली हेरेको छु, मैले थरोली हेरिरहेको छु।
कृपया।
त्यस कारणले हामीले हाम्रो मुलुकभित्र विकास आयोजना सञ्चालन गर्नका निम्ति सरकारको नियन्त्रणभन्दा बाहिर विकास आयोजना सञ्चालन हुन्छ? कसरी हुन्छ त्यो? सरकारको प्लान हुनु पर्यो, सरकारको योजना हुनु पर्यो, डिपिआर, कुनै प्रोजेक्ट नयाँ सञ्चालन गर्दा डिपिआर हुनु पर्यो, पहिले प्रिलिमिनरी सर्वे हुनु पर्यो, फिजिबिलिटी सर्वे हुनु पर्यो, लास्टमा गएर डिपिआर हुनु पर्यो। डिपिआर अन्तर्गत सरकारको कन्ट्रोल नियन्त्रण भएन भने कसरी हुन्छ विकास निर्माण कार्य? यही त्यसको अब ट्रान्समिसन डेभलपमेन्ट हामीलाई आवश्यकता अनुसार हामीले इन्टरनेसनल ग्रिड बनाउन सक्दछौँ हाम्रो आवश्यकताले।
हाम्रा छिमेकी मुलुकहरूसँग होला, हामी उत्तरतिर होला, दक्षिणतिर होला अथवा पश्चिमतिर होला, अझ चाहिँ बङ्गलादेशसँग सम्बन्ध होला, हाम्रो आफ्नो सभरेन्टीको कुरो हो।
त जुन शर्त अन्तर्गत पैसा ल्याउन खोजिएको छ त्यसरी स्वीकार्नु हुँदैन भन्ने तपाईँको भनाइ त्यो
शर्तहरू हाम्रो कानुनको मातहतमा हुनुपर्दछ। थर्ड कन्ट्रीसँगको रिलेसन हाम्रो आफ्नो आवश्यकताले हुने हो। है, जो दातासँगको बाउन्ड हुने होइन त्यहाँनिर, ल दाताले दियो रे, तैँले यो कुरा शर्त पालन गरिदिए। जस्तो फर इक्जाम्पल अहिले ताजा कुरा हेरौँ न, सी जिनपिङ आए, झन्डै 65 अरब बराबरको त्यो दुई के अरे सहयोगको चाहिँ भएको छ। There is no any conditions अनुदान, एनी अनुदान हो त्यो हो, अनुदानमा शर्त हुँदैन।
यो अनुदानमा हो, त्यसै तर यो अमेरिकी पनि अनुदान नै हो।
यो मैले उठाइरहेको प्रश्न है। अब त्यस्तै स्ट्रेटेजी उसले के भनिरहेको छ आफ्नो रिपोर्टमा, त्यो के दियो भने strategic partner, Indo Pacific strategic partner सरकारले डिने गरेको छ, हामी पार्टनर होइनौँ भनेर भनेको छ भन्नलाई उसले आफ्नो रिपोर्टमा इन्कर्पोरेट गरेको छ, समावेश गरिरहेको छ। हामी च्यालेन्ज गर्नु पर्यो, त्यो रिपोर्ट फल्स हो भनेर च्यालेन्ज गर्नु पर्यो। हो सरकारले हामी त्यसमा जोडिएका छैनौँ, हामीले एग्री गरेका छैनौँ, हाम्रो त्यस मेम्बरसिप होइन भनेर परराष्ट्र मन्त्रीले पछि पनि भन्नुभएको छ, पहिले पनि स्टेटमेन्ट दिनुभएको छ। त्यो कुराहरू म मान्दछु। तर त्यो कुरोहरूलाई उनीहरूले जबरजस्ती यो इन्डो पेसिफिक स्ट्रेटेजीको अन्तर्गतको योजना अन्तर्गतको यो मिलेनियम कर्पोरेसन के अरे च्यालेन्ज कर्पोरेसन भनेर उनीहरूले लगातार भनिरहेका छन्। मैले यो सरकार किन उठाएँ भन्दाखेरि हामी आफ्नो सभरेन्टी, आफ्नो सार्वभौमिकता, आफ्नो देशको विकास निर्माणका आफ्नो आवश्यकतामा हामी आफैले डिसिसन गर्नु पर्यो।
अब सवाल के छ भने म अलिक छिद्र प्रश्न एउटा सोधेँ, अब यो हो त फेरि नेपाल कम्युनिस्ट पार्टी नेकपाको सरकार काहीँ न काहीँ एक खाले आक्षेप अन्तर्राष्ट्रिय कम्युनिटी यो उत्तर उत्तरतिर जस्तो भन्ने विषय काहीँ न काहीँ जोडिरहेछन् अघि, भलै तपाईँहरू संसदीय गतिविधिमै संसदीय राजनीतिक अभ्यासमै केन्द्रित हुनुहुन्छ, आवधिक निर्वाचन यी सबै प्र्याक्टिसमा हुनुहुन्छ नै। अब अमेरिकाले दिएको त्यो अनुदान सहयोग ग्रहण नगर्ने जुन शर्त हामी पालना गर्छौँ भनेर त्यो नेपाल सरकारले स्वीकारिसकेको छ, अनि चीनको ग्रहण गर्ने, अनि हाम्रो जुन अवस्था छ, जुन भूखण्डमा हामी छौँ, भोलि गडबड हुँदैन, समस्या अप्ठ्यारो अवस्था पर्दैन, सम्बन्ध बिग्रन सक्दैन, थेग्न सकिएला।
होइन जीवरामजी, तपाईँले सुन्नु न, तपाईँ एकछिन यहाँ
किनभने जुन ढङ्गले यो परिवर्तनको विषय आएको छ र जुन तागत यहाँ प्ले गरिरहेको छ नि, यो सबै विषयसँग जोडेर अहिले इन्डियन मुजाहिदिनको पनि कुरा जोडिएर आयो, फेरि अमेरिकीले एउटा प्रतिवेदन सार्वजनिक गर्यो, त्यो काहीँ न काहीँ त्यहाँ पनि केही खेल हुन सक्छ।
अब मैले बुझेँ, मैले अब जीवरामजी सुन्नु न, ठिक छ ठिक छ ठिक छ
कृपया
यसो जीवरामजी, तपाईँले मलाई प्रोभोक पनि गर्दै हुनुहुन्छ है।
नो प्रोभोक होइन, म काहीँ न काहीँ भए
ए म बुझ्छु हो। मैले भने अब ल मानौ हामी उत्तर दक्षिण पूर्व पश्चिम वा अन्तरिक्ष वा पाताल, हामी कसैसँगको हाम्रो चाहिँ नि एलायन्स भन्ने कुराहरू हाम्रो होइन, पहिले बुझ्नु पर्यो। हाम्रो परराष्ट्र सम्बन्ध भनेको समदूरी सिद्धान्त हो। छिमेकीसँग स्वाभाविक रूपले समुद्र पारी भएकाहरूभन्दा छिमेकीसँगको अलि बढी सम्बन्ध हुन्छ स्वाभाविक। उत्तरतिरका जनताहरू, उत्तरी बोर्डरतिरका जनताहरू तिब्बतमा जान्छन् र किनमेल गर्छन्, दक्षिणतिरका जनताहरू भारतमा जान्छन् र किनमेल गर्छन्। अझ त्यहाँ सामाजिक सांस्कृतिक सम्बन्ध छ, यतापट्टि सामाजिक सांस्कृतिक सम्बन्ध छ। उत्तरतिरको सीमा हाम्रो निम्ति रेस्ट्रिक्टेड सीमा हो, किनभने भिसा नभइकन अथवा पर्मिट नभइकन जान पाइन्न। दक्षिणतिरको सीमा खुल्ला छ, संसारमा यस्तो मुलुक यी मात्रै छ क्या, नेपाल र भारत मात्रै छ। इभन भारतको सभरेन्टीभित्र रहेको भुटानको आवत जावत गर्नका निम्ति पनि रेगुलेसन, बोर्डर रेगुलेसनको सिस्टम छ है।
ठिक
अरू मुलुक भन्छन् एउटै मुद्रा चलाएका सेन्जेन कन्ट्रीहरूको बिचमा पनि आवागमनको निम्ति त्यहाँ रेगुलेसन सिस्टम छ, भिसा एउटै भए पनि रेगुलेसन सिस्टम छ। सेन्जेनबाट अलग हुन खोजिरहेको ब्रेक्जिट ट्रिटी चाहिँ, ब्रेक्जिटमा चाहिँ ऊ बेलायतको चाहिँ नि ऊ चाहिँ उसको त त्यो पनि अनुमति थिएन, उसको निम्ति अलग्गै भिसाको सिस्टम थियो, यद्यपि मुद्रा एउटै चल्दथ्यो तापनि अलग थियो।
बेलायतको
अब त्यस्ता मुलुकहरूको बिचमा त सर्टेन बार छ, हाम्रो मुलुकको बिचमा बार छैन। हामी के भन्छौँ भने बोर्डर रेगुलेसन अनिवार्य छ क्या सभरेन कन्ट्रीहरूको बिचमा। होला सामाजिक सांस्कृतिक सम्बन्धहरू होलान्, तर हाम्रा बिचमा बोर्डर रेगुलेसन अनिवार्य छ है। यो अर्थमा छिमेकी हुनुको कारणले अलिक बढी एक्सेसहरू स्वाभाविक रूपमा होला। राजनैतिक आन्दोलनको बेला नेताहरू बाहिर जाने, भारतमा जाने अथवा उ गर्ने, लुक्ने आदि चिज पनि गरे होलान्, किनभने बोर्डर खुल्ला भएको कारणले सहज परिस्थिति। चीन तिब्बततिर त्यो सहज थिएन होला, भूगोलकै कारणले पनि सहज थिएन यो कुराहरूको निम्ति। तर के हो त भन्नुहुन्छ भने मैले अघि पनि उठाएँ, हामीलाई दिने सहयोगमा शर्तै शर्त थुपार्नु पर्ने, थर्ड कन्ट्रीसँग पनि तिमीहरूले नेगोसिएसन गर्नुपर्छ, तिमीहरूले राज्यले हस्तक्षेप गर्न पाइँदैन, आफ्नो मुलुकमा हुने कुनै पनि प्रोजेक्टमा हस्तक्षेप गर्न पाइँदैन भन्ने हुन्छ है। त्यसको आर्थिक कारोबार के छ भन्ने कुराहरू हेर्न पनि नपाउने हुन्छ, कसरी चलिरहेको छ, पारदर्शी छ कि छैन, त्यसको निम्ति चाहिने साधनहरूको आयात गर्ने निर्यात गर्ने सम्बन्धमा के छ भन्ने कुरा राज्यले नहेर्ने भन्ने कुराहरू हुन्छ। हो, यस्ता शर्तहरू we don't agree, हामीलाई मन्जुर छैन भने हो, हामी स्वीकार्दैनौँ भने हो।
मान्दैनौँ, स्वीकार्दैनौँ यस्ता।
त्यो स्वीकार्नु हाम्रो निम्ति, राज्यको निम्ति हितकर होइन।
तर जुन पोलिटिकल जुन इन्टरनेसनल प्रेसर पर्न सक्ला त्यो थेग्न सकिएला भन्नेमा नि मेरो प्रश्न यससँगै जोडिएको।
त्यो त अब नथेके के गर्ने त? आत्मसमर्पण गर्ने? आत्मसमर्पण हो बाबा तिमीले जे जे भन्छौ सबै कुरा मान्छु भन्दै भन्दै जाने भने हाम्रो स्वत्व कहाँ रहन्छ? प्रश्न त्यही हो।
समर्पण, आत्मसमर्पण गर्दैनौँ भन्ने देखिनु पर्यो सर, नतिजाले देखिनु पर्यो।
गर्दैनौँ भन्ने हो, गर्नु हुँदैन भन्ने हो, त्यही देखिनु पर्यो। ठिक, एकदम तपाईँले भने ठिक हो, म यस कुरामा म सहमत छु।
किनभने भोट लिनका लागि त राष्ट्रवादको कुराले काम गर्यो, त्यो नतिजामा भोलि देखिनु पर्यो भन्ने मात्रै मेरो कुरा।
म त्यो कुराहरू मलाई त्यसमा सरोकार छैन। मलाई हेर्नु शिवरामजी, मलाई भोट आउँछ कि आउँदैन कि भनेर मैले डिसिसन गर्दिनँ। म ठिक कुरा के हो भन्ने कुराहरूमा मात्रै मैले आफ्नो भर्सन राख्छु। मैले हिजो पनि म राजनैतिक आन्दोलनको एउटा कार्यकर्ता हुँ, म चुनाव पनि लडेको छु, म पार्लियामेन्टमा पनि गएको छु। मेरो आफ्नो भर्डिक बेगर, मेरो आफ्नो निष्ठा बेगर मैले केही कुराहरू गर्दिनँ।
म कार्यक्रमको ठिक अन्त्यमा अरू धेरै विषय थियो कि तर समयले त्यो चाहँदैन, एकदम छोटकरीमा एउटा प्रश्न, तपाईहरूलाई जुन मत प्राप्त भएको छ, जुन अवस्थामा पदार्पण तपाईँहरू गर्नुभएको छ, अब कस्तो ठाउँमा प्रवेश गर्नुभयो भने बाह्य चलखेल चरम रूपमा राजदूतहरूको क्रियाशीलता, उनीहरूको त्यो सहज एक्सेस सम्पर्क, जहाँ जहाँ पनि जान सक्ने, जोसँग नि भेट्न सक्ने, यो विषय बढोत्तरी, अनि नेपाल असुरक्षित देश भन्ने त्यो अमेरिकी एउटा प्रतिवेदन सार्वजनिक भयो, यहाँको आम सञ्चार माध्यमले महत्त्वका साथ उठान गरेको छ।
म त्यो कुराहरू भन्छु। ल भन्नु,
त्यो के भने असुरक्षा पनि नेपालमा बढोत्तरी छ, कम्युनिस्टको सरकार, यो सबै हेर्दाखेरि नि कतै अर्को खाले खेल हुन लागेको त होइन, या कुनै नेपाल कम्युनिस्ट पार्टी नेकपा अर्थात् कुनै न कुनै ढङ्गले कमजोर छ यो सबै हिसाबले भन्ने पनि अर्थ लाग्ने हो कि कसरी हेर्ने?
तपाईँले भनेको कुराहरूमा म एकदम संवेदन म दुईटै कुरा ल, म एकदम राम्रो कुरा,
किनभने राष्ट्रवादको नाममा तपाईँहरू आउनुभयो, यो राष्ट्रिय हितको विषय पनि त्यहाँ कमजोर देखियो, सेक्युरिटीको पनि विषय उठ्यो के?
गम्भीर यो गम्भीर प्रश्न उठाउनुभयो। दुईटा पार्ट छन् यसको, एकदम छोटो दुईटा पार्ट छन्।
एकदम छोटकरीमा कृपया।
कम्युनिस्टको हाउगुजी पालेर संसारभरि के गरिएको छ भने यसलाई कसरी सिद्ध्याउने भनेर एउटा अभियान थालिएको छ। ग्रान्ड डिजाइन छ। नेपालको एउटा सानो मुद्दाको मामलामा युरोपियन युनियनले स्टेटमेन्ट दिने हो, सानो मुद्दाको मामलामा, आन्तरिक, नितान्त आन्तरिक, नेपालको राज्यको आन्तरिक मामलाबाट हल गर्ने कुराहरूमा स्टेटमेन्ट दिने, हाम्रा कुराहरूका सम्बन्धमा चाहिँ हामीलाई हस्तक्षेप गर्ने, डे टु डे हस्तक्षेप गर्ने, त्यो के हो त भने हामीलाई यो बाह्य हस्तक्षेप भयो, अति बढी नै भयो। हामी कूटनैतिक सम्बन्ध चाहन्छौँ, हामी सहयोग चाहन्छौँ, हामी मित्रता चाहन्छौँ, हामी सद्भाव चाहन्छौँ, तर हामी हस्तक्षेप चाहँदैनौँ। पहिलो यो कुरा बढी हस्तक्षेप भयो।
बढी हस्तक्षेप भयो, तर यसको दोष त फेरि यही तपाईँले ल्याएको सिस्टम, तपाईँहरूको उपस्थितिलाई नै जाने हो नि त।
म होइन, म दोषको कुरा नि त्यही त होइन, हाम्रो उपस्थिति, मैले दुईटा पार्ट भने यिनीहरू कम्युनिस्ट पार्टीको सरकार छ, कम्युनिस्ट पार्टीको नाममा धेरै कुराहरू बदनाम गर्नका निम्ति खोजिएको छ र यसलाई कसरी कोल्याप्स गर्ने, जनताको बिचमा यसलाई कसरी रुट आउट गर्ने, कम्युनिस्टहरू यति यस्ता खराब हुन्छन् भनेर कसरी देखाइदिने, यसका अग्ली फेसेसहरू के हुन् भनेर देखाइदिएर चाहिँ बदनाम गर्ने, यो प्रयत्नहरू भइरहेको छ।
अब्जस त
नितान्त प्रयत्न, धेरै ठुल्ठुला षड्यन्त्रहरू हुँदैछ नि। अब
नेताहरूले एकपछि अर्को काण्डै काण्ड मुछिया छन्, के गर्नु?
म छोडिदिनुहोस् न, त्यहाँ नेताहरूको काण्डको कुरा अरू कुरा गर्नु न, हिजोका अरूका नेताहरूको काण्डको कुराहरू उठ्ने कि नउठ्ने,
ठिक छ ठिक छ ठिक छ, यो विषय आज प्रवेश नगरौँ, ठिक छ, नेताको काण्ड ठिक छ, त्यो विषय अलग कुरा।
त्यो कुरा प्रवेश नगरौँ, धेरै कुराहरू हुन् नि।
हजुर, एकदम छोटकरीमा।
म कानुन त्यस कारणले यो कुरो सबभन्दा पहिलो छ।
दोस्रो, नेपाललाई असुरक्षित क्षेत्र भन्ने बित्तिकै के हो त भन्दाखेरि यहाँ अर्को डिजाइन छ। यो असुरक्षाको क्षेत्रमा अब के गर्ने त भन्दाखेरि हामी डेमोक्रेसीको रक्षाका निम्ति हामी चाहिँ नि एउटा ऐतिहासिक कदम चाल्यौँ भनेर 27वटा राष्ट्रले अफगानिस्तानमाथि हमला गरे जस्तो गरी, इराकमाथि हमला जस्तो गरे गरी नेपालमा अरू कुनै प्रकारको बाह्य हस्तक्षेप गर्ने नियोजित सोचहरू पनि हुन सक्दछन्। किनभने यो सानो मुलुक दुईटा ठुला जेन्ट मुलुकहरूको बीचमा कम्युनिस्ट पार्टीले ओभरहेल्मिङ मेजोरिटीका साथ सरकार चलाइरहेको छ। अब यसलाई कसरी बदनाम गर्ने भन्ने कुराहरूका निम्ति आइरहेका होलान्। पार्लियामेन्टमा बहुमतको सरकार छ, विधेयक लैजान्छ, प्रतिपक्षले के गर्छ, हुन दिन्न भनेर चाहिँ नि पासै गर्न नदिने, स्वाभाविक रूपले पास गर्न सकिने कुराहरू होला नि कतिपय कुराहरू त त्यो हित अनुकूल होला नि त, हैन? तपाईँको संचार विधेयक सम्बन्धमा छाडा प्रवृत्ति छ, त्यसलाई नियन्त्रण गर्छु, त्यसलाई व्यवस्थित नियन्त्रण पनि भन्दैन, म्यानेजमेन्ट गर्छु भनेर भन्दाखेरि हुन्न, यसले वाक स्वतन्त्रतामाथि हस्तक्षेप गर्यो भनेर यस्तै कुराहरू क्या। मैले देशलाई हामी युरोपतिर जान्छौँ, अमेरिकातिर जान्छौँ, सिस्टमेटाइज छ भनेर हामी प्रभावित भएर जान्छौँ। त्यहाँ एउटा गल्ती गर्यो, ड्राइभरले रङ ट्र्याकमा लग्यो भने उसलाई तुरुन्तै के गरिन्छ भने हत्कडी लगाएर पनिसमेन्ट दिन्छ। हामी कहाँ चोरले चोरी गर्यो भने चोर्न पाइन्छ भनेर हडताल गर्दाखेरि सरकारले कम्प्रोमाइज गर्नुपर्ने। के हो त भने हामी यो सिस्टमभित्र हामी के गरिरहेका छौँ भने स्ट्रेन्थेन भइसकेका छैनौँ र बाह्य हस्तक्षेपका कारणले यहाँ गिजोलिने प्रवृत्तिहरू बढ्ता भइरहेको मैले देखिरहेको छु। यसलाई बदनाम गर्नका निम्ति सुरक्षित छैन, यो चाहिँ नि तस्करहरूको हेभेन हो भन्दै अन्तर्राष्ट्रिय रूपमा पनि यसलाई बदनाम गर्ने त्यो कुराहरू हेर्छन्। संसारमा नेपालीहरूले नाम कमाउने बहादुरीका नाममा युद्ध लड्दाखेरि भिक्टोरिया क्रसहरू पाउने र सबभन्दा संसारका बहादुर ठहरिने, के नेपालले आफ्नो देश, नेपालीहरूले आफ्नो देश बनाउनका निम्ति त्यो बहादुरी गर्न सक्दैन थिए? सक्छन्। त्यो बदनाम गर्न खोजिएको छ। यो कुरा पनि हामी देशभक्त नागरिकहरू सचेत हुने, पोलिटिकल पार्टीका नेतालाई मात्रै गाली गरेर मात्रै हुनेवाला छ।
हस्, म अरू विषय कुरा गर्न चाहन्छु, समयले यतिसम्म साथी तपाईँहरू क्रमशः क्रमशः जन्जालमा फस्दै जानुभएको छ, त्यसबाट मुक्त हुनुहोस् र मुलुकको हितमा एउटा ठोस निर्णयमा पुग्नुहोस्, जनतालाई साथ लिएर सर्वदलीय सहमतिका साथ अघि बढ्न सक्नु, यसैमा सबैको हित हुनेछ।
ल ल ल, मलाई विश्वास छ, मलाई मेरो विश्वास छ मुलुकलाई मुक्त गर्न। र मलाई के विश्वास छ भने, मलाई के विश्वास छ भने मेरो पार्टी त्यो कुरा गर्नका निम्ति सक्षम हुनेछ, सक्षम छ।
हस्, आश गरौँ अघि, आश गरौँ, हेर्दै हामी पनि हेरौँला। हस्, धन्यवाद छ।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो लीलामणि पोखरेल, नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी समिति सदस्य। पछिल्लो देखिएको विविध विषयलाई सम्बोधन गर्ने प्रयत्न गर्दै म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै जानुहोला।